सबैलाई नमस्कार छ। म सर्वप्रथम त नारा लाउने छौँ, यो भ्रष्ट सरकारको मुटु कामोस्। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, निर्दोषमाथि छानबिन सुरु बन्द गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, निर्दोषीलाई छानबिन बन्द गर, दोषीलाई कारवाही गर। सर्वप्रथम त यो भ्रष्ट सरकार यति डराउँछ बिचरा, दया लागेर आउँछ यसलाई देखेर। एउटा रवि दाईले कार्यक्रम चलाउँछन्, खान पल्केको मान्छे मार्न पल्केको यो सरकार डराएर थुर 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 बस्छ। यही सरकार हो अरबौंको भ्रष्टाचार गर्छ, वाइट बडी मिलेर खान्छ, एनसेलमा 65 अर्ब पैसा रोक्छ, अझ रवि दाईमाथि कारवाही गर्छ। म आग्रह गर्न चाहन्छु, रवि व्यक्ति होइन, रवि आवाज हो। जो मन, मुटु र मस्तिष्कबाट एकै पटक धड्किने सच्चा नेपाली 3 करोडको ढुकढुकी आवाज रविलाई दबाउन सक्दैन यो सरकारले। आज हामी चितवनमा छौँ, हाम्रो घरको कामकाज सबै छुटा छ, हामीलाई ठुलो कुरा केही चाहिएको छैन, सिर्फ एउटा कुरा चाहिएको छ, न्याय। न्याय कति सजिलो छ हेर्नुहोस् त, हत्या गरे कि आत्महत्या गरे त्यो छानबिनै गरेको छैन। अहिलेसम्म हत्या हो कि आत्महत्या पोस्टमार्टम रिपोर्टै आएको छैन। एउटा पाटो हत्या र आत्महत्या दुईटा बीचको फरक नहुँदै रविलाई पक्राउ गर्ने यो सरकार भ्रष्टाचारीका विरुद्धमा लड्ने मान्छेलाई डराएर कापेको कायर हो। एउटा पाटो म चारवटा कुरा भन्छु, दोस्रो कुरा यहाँ सुन्नुहोस्। त्यो शालिग्राम पुरासैनी एउटा हिरो हुन्, उनलाई हामीले मान्नुपर्छ, तर उहाँले जुन खिचेको भिडियो छ त्यो भिडियो शालिग्राम पुरासैनीले आफै खिचेका हुन् या अर्को कुनै व्यक्तिको दबावमा खिचेका हुन्, त्यो पनि प्रुभ नगरेर रविलाई पक्राउ गर्छ यो राष्ट्रघाती सरकार। सिधै भन्न, रविले बोले पक्राउ गर्छु, ज्ञानेन्द्रले भ्रष्टाचारको विरोध गरे खुट्टा भाँच्छु, सिधै भन्न। किन लुकाएर कुरा गर्छस्? विभिन्न विभिन्न नाटक र ड्रामा बन्द गर, किनभने जनताको मत पाइदिए भए यस्तो हुँदैन थियो। एउटा झोला बोक्यो गृहमन्त्री बन्यो, बास यस्तै हुन्छ। अर्को कुरा भन्छु म, किटानी जारी दिएकै छैन, रविलाई पक्राउ गरेको छ, यो के हो? सिधै पुगेर आग्रह गरेर रविलाई पक्राउ गरेको छ। आज रविलाई पक्राउ गर्छ, भोलि तपाईँलाई गर्छ, पर्सि अर्कालाई गर्छ। यी भ्रष्टाचारीका विरुद्धमा बोल्नेलाई झुटा मुद्दा लाउँदै थुन्दै गर्ने हो भने हामीले रगत र पसिना एक एक गरेर भरेको कर यिनीहरूलाई पालेर के अरिङ्गाललाई पाल्न दिया हो? यदि government employee are the servant of the public भन्छ, प्रत्येक सरकारी कर्मचारी जनताको नोकर हो, नोकरलाई नोकरको दर्जामा राख्नुहोस्। हाकिम होइन। सरकारको प्रतिनिधित्व गर्ने मान्छे मेरो लगाएको कपडा, तपाईँको कपडा, तपाईँको मोबाइल फोन, तपाईँले चढेको गाडी, तपाईँले उठ्नु एउटा छ, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? कर दिएर यिनीहरूलाई पाल, चिल्ला गाडी खुवाऊ, अझ तिमीले भ्रष्टाचार गर्यौ भनेपछि झुटा मुद्दा लगाएर पक्रेर जेल हाल। यो के देश तपाईँहरूको मात्रै हो? 3 करोड नेपालीको देश हो। यो राष्ट्रमा संविधान छ, त्यो संविधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्छन् भने घोघरे ट्याक ल्याएर जेलको कोठरीमा सकिन्छ। संविधान उल्लङ्घन गर्ने अधिकार पनि नागरिकलाई छैन। यति छुटमा छुट, छुटमा छुट, ए बापै सिधै बोलन हामी झुटहरूको सरकार हो, हामी नेपाली जनताको प्रतिनिधि गरेका सरकार होइन, झुटको सरकार हो भन न, हामीलाई सजिलो हुन्छ, थुइक्क झुटहरू भन्छौँ हामी, भन्दाखेरि जनताको सरकार भन्ने। आज हामीले आग्रह पूर्वाग्रह अर्को कुरा भन्छु ल, शालिग्राम पुडासैनीको त्यो भिडियो कहाँबाट आयो? नेपाल प्रहरीलाई कि त भन्नु पर्यो त्यो जहाँनिर तपाईँको दुर्घटना घटना भएको छ या हत्या जहाँनिर जुन होटलमा भएको छ त्यो होटलमा कि त अगाडि त्यो भिडियो सार्वजनिक गर्ने मान्छे पुग्यो कि त पुलिसले त्यो भिडियो त्यसलाई बेच्यो। कुनै पनि भिडियोको डिजिटल ल्याब परीक्षण नगरी, त्यसको सत्य तथ्य छानबिन नगरी त्यो भिडियो बजारमा छ्यापिहालेको छ, त्यो पनि एडिट गरेर भने प्रहरी प्रमुख महानिरीक्षक सर्वेन्द्र खनालज्यू, तिमीले शपथ खाएको जनताका लागि एउटा भिडियो पनि सुरक्षित गर्न नसक्ने कतिसम्म लायक रहेछौ त? सिधा सिधा देखिन्छ फसाउनलाई। जब डिजिटल ल्याबको तपाईँको परीक्षण नगरेर त्यो भिडियो बजारमा ल्याइएको छ, यसको महत्त्व के हो भने रवि लामिछाने एउटा आवाज हो, त्यो आवाजलाई दबाउनलाई पूर्व आग्रही भएर फसाउन खोज्दैछ। के तपाईँलाई त्यस्तो सत्य छ? छैन भने भन्नुहोस्, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, दोषीमाथि कारवाही गर। यदि एउटा हलदार मात्र गयो भने नेपाल प्रहरीको शान्त शान्त साथीहरू शान्त, कृपया शान्त भइदिनु होला, कृपया शान्त शान्त। रमेश गोसाई आइसक्नु भएको छ, रमेश गोसाई आइसक्नु भयो। ल रमेश गोसाईलाई मञ्चमा लैजाउनुहोस्, शान्तिपूर्ण रूपमा अगाडि बढ्नुहोस्, शान्तपूर्ण रूपमा। एकछिन शान्त शान्त। भ्रष्टाचारी मुर्दाबाद, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, भ्रष्ट सरकार मुर्दाबाद, निर्दोषलाई छानबिन बन्द गर, निर्दोषलाई छानबिन बन्द गर, रविलाई न्याय दे। अब सुन्नुहोस्, रवि लामिछानेप्रति पत्रकार भए बिचरा त्यो एउटा नर्स बहिनी छ अस्मिता कार्की, त्यो बहिनीलाई ल्याएर पनि थुनिया छ यिनीहरूले। के तपाईँलाई त्यसको लागि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न? छैन भने हात हल्लाइदिनु, सबैको हेर्न चाहन्छु। पटक्कै छैनौँ। आज भ्रष्टाचारले ककाकुल अवस्था पुर्याएको एउटा आवाज बनेको रविलाई दबाउन खोज्नलाई यिनीहरूले पक्राउ गरेका छन्। के तपाईँ त्यसलाई सत्य मान्नुहुन्छ? मान्नुहुन्न भने शान्तिपूर्ण रूपमा यिनीहरूको जबसम्म विरोध गरिन्छ तबसम्म दोषीलाई कारवाही गर्दैन। हामी चुप्प लागेर बस्ने अवस्थामा छैनौँ। चितवन मात्र होइन, देशका 77वटा जिल्लाबाट गाउँ गाउँबाट न्यायका लागि अब लड्नुपर्छ। होइन भने नेपाली हुँ भनेर भन्न पनि लाज लाग्छ। अब हामी वीर गोर्खालीका सन्तान भन्छौँ, तर आज त्यो विदेशीले चलाएको सरकारका अगाडि घुँडा टेक्न के हामी राजी हुन्छौँ? हुँदैनौँ भने हामी विरोध गर्छौँ, त्यो पनि शान्तिपूर्ण रूपमा। जबसम्म यी चारवटा कुरा कृपया आग्रह गरिदिनु होला। पहिला त्यो भिडियो लिक।
त्यसलाई कानुनी कटघरामा उठ्यो। सर्वेन्द्र खनाल आइजिपी भयो ठोक मुद्दा हाल जेलमा। हामीलाई कसैका कसैका गुलामी होइनौँ, स्वतन्त्र नेपाली नागरिक हौ। संविधानले अधिकार दिएको छ, सरकारी कर्मचारी जनताको सेवक हो। तेस्रो कुरा छ, त्यो होटलको छानबिन किन गरिएन? तेस्रो कुरा छ, शालिग्राम पुरासैनीको त्यो हत्या गरिएको, त्यो हत्या हो आत्महत्याको पोस्टमार्टम रिपोर्ट किन ल्याइएन आजसम्म? तेस्रो कुरा छ, तत्काल तत्काल त्यो लास पशुपतिमा किन चलाइयो? कि तपाईँको त्यो लासलाई राख्ने ठाउँ थिएन भए 100-100 रुपियाँ उठाएर तपाईँको हामी एउटा फ्रिजभित्र राख्थ्यौँ। यति पूर्वाग्रही भएर यो सरकार दुईटा कुरा। तेस्रो कुरा, शालिग्राम पुरासैनीको परिवारले किटाली जाहेरी बिना रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्की बहिनीलाई किन ल्यायो? यसको छानबिन होस्, त्यसपछि मात्र हामीले भन्न सक्नेछौँ। यो त सरकारले के चाहेको भने एउटा तीरले दुईटा शिकार गर्दैछ, यता शालिग्रामलाई मार्दैछ, यता रविलाई फसाउँदैछ, सुर्खेतमा मलाई खुट्टा भाँच्दैछ। सरकार एउटा तीरले दुईटा तपाईँको शिकार खेल्ने सरकारलाई एउटा तीरले छवटा शिकार हामीले पनि गर्न यो बाटा तिमी मात्रै छौ। ए गृहमन्त्रीज्यू, तपाईँलाई आग्रह गर्न चाहन्छौँ के यो नेपाली जनता 2036 साल हो सोध्छौ? होइन होइन, 2076 साल हो। त्यो भिडियोको एक एक भित्रको डाटा र भित्रको ल्याब टेस्ट गर्न 10,000 पटक हामी छानबिन गर्छौँ। यदि तिमी गृहमन्त्री, तपाईँ गृहमन्त्रीज्यूलाई त्यो छानबिन गर्न आउँदैन होला, बिचरा जङ्गल गएको थियो, आउँदैन होला भनेपछि आऊ हामी सिकाउँछौँ तिमीलाई कसरी छानबिन गर्नुपर्छ। यति निकम्मा र यति डरपोक सरकार एउटा रविको आवाजसँग डराउने, एउटा म जस्तो गाउँको सोझो जुम्लाको केटो ज्ञानेन्द्र साईसँग डराएर खुट्टा भाँच्दै थियो। यति लाचार सरकार त इतिहासमै देखाएको थिएनौँ हामीले। आफू अन्याय गर्ने, आफू वाइट बडीको भ्रष्टाचार गरेर खाने, गुटी खाने, नागरिकता बेच्ने, होली वाइन खाएर लठरममा सुत्ने, अझ घर घर गाउँ गाउँमा छोटो महाराज धिराज पाल्ने, अझ त्यतिले मात्र यिनलाई पुगेन, कसैले बाबा ए महाराज धिराज भ्रष्टाचार गर्यौ तिमीले भनेर बिचरा रविले कार्यक्रम देखाएपछि झुटा केस लाएर भित्र हाल्ने, यस्ता पनि हुन्छन्। गाउँ गाउँबाट उड्नुसँग राष्ट्र र सुनकाण्डका दोषीलाई अहिलेसम्म के गर्यो थाहा छैन बिचराहरूले। अब म अन्तिम भाषण गर्छु, शान्तिपूर्ण रूपमा हामी एकजुट हौँ। शान्तिभन्दा ठुलो संसारमा केही छैन। हामी कसका गौतम बुद्ध जन्मेका देशका नागरिक हौँ। कसका नागरिक हौँ? गौतम बुद्ध के चाहन्छन्? हामीले के चाहनुपर्छ? हो, त्यही भएर शान्ति। यिनीहरू तपाईँको हाम्रो यो पाखुरासँग डराउँदैनन्। पाखुरासँग डराउनलाई त प्रहरी पालेका छन् त यति मोटा भुस्ती गृह। पाखुरासँग डराउँदैनन् यिनीहरू। यिनीहरू हाम्रो विचारसँग डराउँछन्, हाम्रो शान्तिपूर्ण व्यवहारसँग डराउँछन्। जहिले पनि तपाईँलाई थाहा छ, एउटा पुरै गाउँ छ बिचरा, एउटा घर मात्रै छ, 15-20 जना चोर आए घरमा, घरको मालिक उठ्यो चोर चोर भन्यो भने 20 जना चोर भाग्छन्। हो, त्यस्तै यी राष्ट्रघातीहरू एउटा रविसँग मात्र होइन, एउटा आवाजसँग डराएका छन्। यिनीहरूको अब दिनगन्ती सुरु हुँदैछ, दिनगन्ती सुरु हुँदैछ। बाबा सिङ्गापुरमा गएर लुक्छौ कि मलेसिया जान्छौ कि तिम्री दाइआमाले होली वाइन खुवाएकी छन् तिम्रै घर गएर लुक्छौ कि? नेपाली नागरिक अब सहँदैन। अब यति भन्दै म लास्टमा भन्छु, सबैले शान्तिपूर्ण व्यवहार गरिदिनु होला प्रिय मेरा दाजुभाइ दिदीबहिनीहरू हो। यहाँ कञ्चनपुर नहोस्, यहाँ सरकार चाहन्छ दुई चारजना मान्छे भित्र छिराएर ढुङ्गा हान्न, सरकार चाहन्छ दुई चारजना मान्छे ठुलो गाडी तोड्न, बजार बन्द गराउन। रवि लामिछाने दाइले अघि मलाई भन्नुभएको छ, एकजना मात्र मेरा आमा बुवा दाजुभाइको खुट्टामा चोट लाग्यो भने मैले सही हुने छैन ज्ञानेन्द्र भाइ भन्नुभएको।
शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाइदिनु होला, न्यायको छानबिन गरिदिनु होला। एकजना मात्र मेरो बुढी आमा दाई दाजुभाइमाथि प्रहरीले एउटा मात्र लट्ठी हान्यो भने मलाई असह्य हुनेछ भन्नुभएको छ। के तपाईँ तयार हो? भने शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। अझै हामी भोलि पनि कार्यक्रम गर्नेछौँ। जहिलेसम्म छानबिन गर्दैन तबसम्म शान्तिपूर्ण र्याली गर्छौँ। यो सरकार शान्तिसँग डराउँछ। त्यही भएर आग्रह गर्छु, लास्टमा जाँदा भन्दै जाँदा भन्छु, हामी छानबिनको प्रक्रिया उहाँले अहिले कुरा गरे अनुसार त्यो जो भिडियो छ त्यो भिडियोको ल्याब टेस्ट नगरेर बाहिरिएको छ, एउटा कुरा। अर्को कुरा सोधपुछ र छानबिन भइरहेछ, त्यो आन्तरिक पाटो जो रवि दाइले भन्नुभएको छ छानबिन हुँदैछ, छानबिन भइरहेको छ। छैन अहिलेसम्म भिडियो पब्लिस गर्नेलाई ल्याउनु त टाढा कुरो, त्यो मलाई त लाग्छ सर्वेन्द्र खनालले नै त्यसलाई पठाइदिए। चितवनको प्रहरी भन्छ, मैले प्रहरी प्रमुख दानबहादुर मल्लजीसँग कुरा गरेको, यो भिडियो हामीले काठमाडौँ पठाइदियो, हामीलाई केही थाहा छैन भन्छ। काठमाडौँबाट त्यो भिडियो कसले लिक गर्यो त्यसलाई ल्याएर कानुनी कटघरामा उभ्याउनै पर्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, अहिलेसम्म के छ भने बुढा सैनिकको परिवारले किटानी जाहेर गरेको छैन। त्यही भएर म आग्रह गर्छु, भ्रष्टाचारीलाई कारवाही गर, निर्दोषमाथि तपाईँको अन्याय बन्द गर। रवि दाई हाई हाई। हस्, धन्यवाद।